र साथीहरू फेरि पनि welcome छ मेरो छोटो मिठो भ्लगमा छोटो तरिकामा। आज चाहिँ म त्रिखण्डी आइसकेको छु, किनभने आज ए त्रिखण्डी होइन एकखण्डी, ए हाम्रो एकखण्डेश्वर महादेव मन्दिरभित्र आइसकेको छु। यो चाहिँ हाम्रो भीमफेदीमै पर्छ, पारी छौ दामी सजाएको छ यसपालि चाहिँ फुलसुल लाएर। कहाँ त्रिखण्डी भन्ने चाहिँ एकखण्डी आइपुगेको छु नि हामी। ल म चाहिँ यहाँ दिदी र भान्जीसँग आएको छु। छोटो तरिकामा जानुपर्ने हुन्छ। आज चाहिँ एकादशी परेको छ, हल्का छोटो मिठो भ्लग बनाइदिउँ भनेर है त। ल साथीहरू यस्तो छ, अब
नानी
फोटो सेसन हुँदैछ।
नानी हेर
आरिका इ पोच चिज खोइ यता हेर्नु त, हेलो यता हेर्नु त आरिका, मामाको च्यानलमा के गर्ने?
मामा सानो।
ओ अहिलेको हाम्रो हिँडाइ चाहिँ एकखण्डेश्वर महादेवमा गइरहेको छ। ल दौडिनु दौडिनु आरिका दौडिनु, 1 2 3 go, 1 2 3 go, खै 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 खै। हेलो हेलो भनिदिनु, भन्नु न।
हेलो न लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
अनि यस्तो यस्तो गरेको खै त,
खै नानी यसो खै सानो
ओइ आरिका यस्तो गरेको खोइ यस्तो।
चेट चेट खै त चेट चेट
ल साथीहरू हामी चाहिँ आइसकेको छौँ अहिले एकखण्डीमा। पहिला त अलिकति हुने थियो, अहिले धेरै राम्रो बनाइसक्यो हेर्नुहोस्। दामी अहिले यहाँ प्रतीक्षालयहरू पनि छ, पिकनिक सिकनिक खानलाई दामी हुन्छ, टोयलेटको व्यवस्था पनि छ, लभली है त। ल हेर्नुहोस् ठ्याक्कै रोडको पारी दामी छ, लभली लभली। अनि अहिले चाहिँ यहाँनिर पुरा फुलसुल हालेर दामी सजाएको रहेछ हेर्नुहोस्। आमामामा। ल यता चाहिँ हाम्रो 108वटा शिवलिङ्ग छ भने यता दुईवटा मन्दिर। पूजा गर्नुभयो? पूजा गर्नुभयो आरिका?
माल लाउने
घन्टी बजाउनु न त, घन्टी बजाउनु। नो रे।
किन
ल भगवान रक्षा गर्नु। ल लाएर दामी छ, रक्षा गर्नुहोस् भगवान, रक्षा गर्नुहोस्। यो चाहिँ हट माला पनि लाउँछ, दुला जस्तो देख्छ यार। अह यहाँ पनि ओहो यो पनि दामी बनाएछ त अहिले। यतातिर हाम्रो 108 शिवलिङ्ग है यो चाहिँ। आमा दामी, ल फुलै फुल राखेर सजाएको छ। यहाँ चाहिँ पहिला हामी सानो सानो हुँदाखेरि, जस्तै सानो त होइन अलिक ठुलो भएपछि 11-12 वर्षको हुँदाखेरि चाहिँ 11-12 त्यस्तै थियो, दामी थियो। तर यस्तोहरू केही बनाएको थिएन। यहाँ चाहिँ जस्ट यिनीहरू चाहिँ थियो बनाएको, यो मन्दिर थियो। अनि यो चाहिँ अलिक सानो थियो, पानी चाहिँ ऊ यहाँ माथि थियो यो सानो ट्याङ्कीमा। दामी थियो। अनि यिनीहरू केही बनाएको थिएन, अहिले चाहिँ दामी भइसक्यो। ल बवाल छ, हजुरहरू पनि यसो दर्शन गर्न आउनु सक्नुहुन्छ यहाँनिर त। ल लभली पाडामा टुङ टुङ घन्टी बजाउँदै। अनि यो धारा थियो पहिला, यहाँ माथि पनि चढेर खेल्थ्यो क्या हामी, उहाँदेखिबाट हिँडेर आउँथ्यौँ त्यतिखेर। आरिका खोइ।
यहाँ जी गर दुइटा हात जोडेर गर बिउरा।
अब मेरो पालो घुम्ने, यहाँबाट इन्ट्री गर्नुपर्ने हुन्छ चियाको तरिकामा। तर दामी सदा हेर्नु न, दामी छ हौ, लभली। ल इच्छा गर्नु भगवान्। तर पानी पानी भएछ कि यहाँनिर चाहिँ। आरिका आउनु आउनु, यहाँ आउनु, यहाँ आउनु छिटो। के गरेको अघि भर्खर गरिदिनु त। यता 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 हेरेर ल यहाँ यो बजाउनु, ल यो भेट्छ है, यहाँ आउनु भेट्छ। ल कम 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 कम, मामाले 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 बुक 1 2 3 गो। ल बजाउनु, अलि जोडले अलि जोडले। ल भयो, अब जी गर्नु जी गर्नु जी गर्नु, अब छिटो जी गर्ने हो। ल जाउँ, बाई बाई जाने अब। ल अब हाम्रो पूजापाठ सक्यो गाइजहरू, अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। चट्ट पहिला यस्तो बजाउँथ्यो कि यो। अहिले भीमफेदी सके साथीहरू, माथि दिदीलाई पुऱ्याएर आएको। गाडी एकदम प्याक छ हौ भीमफेदीमा। यता सिन्धुली कता कताको बाटो कता कताको बाटो बन्द छ अरे, भयभरको सबै गाडी यताबाट आइरहेको छ अहिले। ओभर प्याक छ गाडी चाहिँ। हाम्रो भीमफेदीको स्कुलै लभली छ। त्यस्तै हो, अब के गर्नु, अब चट्ट गएर तल कफी हान्नुपर्ने हुन्छ। फेरि पानी पर्नु लागिसक्यो, कति पानी पऱ्यो यार, त्यो वाक्स भइसक्यो, 3 दिन जति भइसक्यो। गाडी पनि लोड प्याक छ अहिले, हेर्नुहोस् एकदम एकदम प्याकम प्याक प्याकम प्याक छ। रोटी लभर हेर्नुहोस् यहाँ गाइजहरू।
अहिले दुई अहिले मलाई लागेन, अहिले यो दुईजनाले
के आज त त्यो हान्नुला गोरु जस्तो हानेर के भयो? त्यो के भन्छ अरे त्यो उसको नन्दी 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 भने अकबाल छोड्न अलिकति
ए
लुकेर।
के छ मलाई छोडिदिएर मेलालाई गाह्रो भयो।
आज भात खानु हुँदैन रे साथीहरू, त्यही भएर पुरा रोटी हान्दा छैन र अब यहाँ चटो लाएर कफी खानुपर्ने हुन्छ ल अपले पारमा चाहिँ। अहिले चाहिँ म यहाँ क्याफेमा आएर कफी सफी खाएर बसिरहेको छु चियाटो तरिकामा होइन। अब त्रिखण्डी जाउँ जस्तो लागेको थियो, के गर्नु, त्रिखण्डी पनि अब क्लोज भइहाल्यो, पानी परेर यहीँ बसेको बसै छ। त्रिखण्डीमा पनि त्यति मान्छे छैन र पानी परेर भन्दैछ। ल यस्तो चल्ला साथीहरू, भ्लग पनि के कस्तो भयो चटो लगाएर कमेन्ट हानिदिनु होला। त्रिखण्डी जानु भए भए रमाइलो हुन्थ्यो भ्लग, अब ठिकै छ, गाउँघरतिर बनाइन्छ बसिन्छ। ल पानी चाहिँ लभली परेर। ल साथीहरू, अहिले चाहिँ यो भोलिपल्ट भइसक्यो। हिजो एकादशी कतै गएन पानी परेर, अब त्रिखण्डी सिरखण्डी पनि जानु पाएन। अहिले चाहिँ बल्ल बल्ल घाम लागेको छ, हेर्नुहोस् चटो लाएर हेर्नु पुरा। अहिले चाहिँ दिउँसोको 3 बजिसक्यो, के गर्नु गाह्रो छ। लाइन कहिले आउने कहिले जाने हुन्छ। यहाँ लाइनको दाजुले यार कहिले लाइन काटिदिन्छ कहिले ल्याउँछ यार, के हो के हो के भन्नु अब। ल अब चाहिँ म यता दमारतिर जान्ला, माइकलहरू गएको छ अरे, चट्ट लाएर फोन हानेको थिएँ। अब आइज भनेपछि के गर्नु, आफू पनि यतिकै बसिरहेको थिएँ, त्यही भएर जानुपर्ने हुन्छ दमार। माइकलको स्कुटी चाहिँ यहाँ छोडेछ। आज क्याफेमा कोही छैन कि क्या हो, कोही छैन रहेछ। ल अब माथि गएर भेटौँला। म चाहिँ अहिले यहाँ पुरा हाम्रो भीमफेदीको भाइरल पुलमा आइपुगेको छु चियाटो तरिकामा। मेरो बेबी यहाँनिर बसिरहेको छ। यहाँनिर म जाने चाहिँ यहाँनिर माथि हो। यहाँ चाहिँ पुरा चिसो हुन्छ क्या, लभली चिसो हुन्छ यहाँनिर पुरा। अहिले घाम पनि लागेको छैन। ल हेर्नुहोस् हाम्रो भीमफेदीको बगर हेर्दा लाग्छ रहर। खोला चाहिँ अब 3 दिन आउँछ, 4 दिनमा सुकिहाल्छ, गाह्रो छ। तर खोला चाहिँ सफा रहेछ। यहाँनिर दह पनि बनाएको रहेछ, 1-2 दिनमा खेल्न आउनु पर्ने हुन्छ चियाटो तरिकामा। ल म चाहिँ सर लाग्दैछु है त। ल भ्लग चाहिँ के कस्तो भइरहेछ चट्ट परेमा के अरे चट्ट तरिकामा सब्सक्राइब हानिदिनु, अब राम्रो लागे कमेन्ट पनि हानिदिनु होला है त। लभली पारमा ल लाग्यो अब माथि। त्यसो कि म चाहिँ यहाँ पुरा गोलघरमा यहाँनिर भित्र को छ हेर्नुहोस् है।
अस्ति भदौदेखि त्यही याद आउँछ।
आमामामा दुईजना मात्र रहेछ यार, खोइ त जोडी
जोडी नै छैन
जोडी दुईजना त हो नि, को छ त अरू?
नो बत्ती बोलिङ
हाम्रो यहाँ, जोडी छैन यहाँ। यस्तो हेर नि, ट्याक्कै कपाल ट्याक्क।
ठिक छ।
जगल्टे बाबा। ल अब म चाहिँ यहाँ आएछ, अब चियाटो लाएर सुकुटी चिरो हान्नुपर्ने हुन्छ। यिनीहरू त तुम्बा खानु अरे, अब त सोध्नु फेरि के खाँदैन,
खाँदैन के खाँदैन।
केही खानु
धेरै बोल्नु हुँदैन यहाँ। ल अब एकछिनमा भेटौँला। ल हाम्रो चाहिँ यहाँ सुकुटी आइसक्यो दामी। माइकलले त सब हानिछ यार।
सब सिद्धाइदियो।
ल चियाटो लाएर
गाउनु बाँकी छ अब।
दामी। ओहो एक हान्छ माइकल, ढाडो हान्छ एक्टिङ चाहिँ।
खतरा एक्लै।
लौ आमा तुम्बा पार्टी यार दुईजना, म मात्र सोध्नु पर्यो।
हो, कम सोच हो।
एकदम सोझो।
च्याट्ट लाएर के गर्नु गाह्रो छ, जाते पाएको हातले खाएको हेर्नु, खानु त परिहाल्यो होइन, गाह्रो छ।
हो, त्यस्तो त्यस
ल चेस ओए पोख्यो पोख्यो पोख्यो, ला जुराभरि पोख्यो।
के हुँदैन, आफ्नै त नि।
के हो 1 2 3।
कलि भेजेको सकिएछ अस्तिको।
हामी जाडोमा फेरि तुम्बा लभली लभली एक सडमा सघाउनु लाग्यो क्या माया गर्दा ताने को ताने छ दामी भएर चाहिँ हामीले यहाँनिर अब यहाँनिर तुम्बा चिउरा पनि हुने भयो। साथीहरू चटपट तरिकामा अहिले चाहिँ हामी घरतिर फर्केको अवस्था। सिन हेर्नु नि यहाँ, सिन कस्तो दामी देखिरहेको छ हौ। आम्बो हाम्रो भीमफेदी राम्रो भीमफेदी। ल चटो तरिकामा भ्लग के कस्तो भयो लभली पारामा लाइक सेयर सब्सक्राइब हान्दै। अब मेरो डेली लाइफ चाहिँ यसरी बितिरहेछ भन्दै हजुरहरूबाट आज म बिदा हुन चाहे। चट्ट लाएर पछाडिबाट आउँदैछ हाम्रो दोस्तहरू। ल यति भन्दै bye bye. Like share subscribe चाहिँ गर्न नबिर्सिनु होला है त, यो सानो मान्छेको सानो प्रयासलाई। Bye bye. ल सिन हेर्नुहोस्, आम्बो लभली लभली।